जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा।
हजुरलाई स्वागत गरेँ हाम्रो च्यानलमा। र तपाईँको जुन चाहिँ अहिले अभियान चलिरहनु भएको छ है, जुन चाहिँ आज 44 नम्बर समष्टिको विविध क्षेत्रहरूमा भ्रमण गरिरहनु भएको छ, यो भ्रमणको मुख्य उद्देश्यबारे हामीलाई अलिकति प्रकाश पारिदिनुहोस्।
नमस्कार। विशेष त हजुरको च्यानललाई एकदमै धन्यवाद। तपाईँ बिहानदेखि हामीसँगै हुनुहुन्छ। प्राय प्राय तपाईँले हाम्रो जति पनि हामीले भिजिट गऱ्यौँ त्यसको तपाईँले एक एकवटा फुटेजहरू लिनु भएको छ र प्राय प्राय तपाईँले मिटिङ पनि हामीले गरेका हरेक कुरोहरू कैद गर्नुभएको छ। र आज जुन प्रकारको एउटा पहाड तराई डुवर्सको एउटा समस्यालाई समाधानको निम्ति हामी लागि परेका छौँ। गएको दिन हामीले भारतका गृहमन्त्री अमित शाहज्यूसँग जुन प्रकारले हाम्रो एउटा वार्तालाप भयो पश्चात, अनि त्यस पश्चातको टाइप अफ मिटिङ भयो, त्यसमा जुन एउटा एजेन्डा मेन मेन एजेन्डाहरू जस्तै 11 जात गोष्ठी भयो, संवैधानिक व्यवस्था भयो, अनि तराई डुवर्सको 396 मौजाला अन्तर्भुक्तको विषयहरूमा हामीले एकदमै कडाकडी राखेर अनि यही चिजहरूमा चाहिँ राखेपछि भारतका गृहमन्त्रीले इन्टरलोकेटर यो पहाड तराई डुवर्सको निम्ति पठाउनु भएको छ। अब अहिले दिल्लीमा उहाँले अफिस खोल्नु भएको छ अनि तराई डुवर्सको पहाडको हरेक कुरो समीक्षा जुन गर्नुहुँदैछ, निरीक्षण गर्नुहुँदैछ उहाँले। अनि हामी चाहन्छौँ उहाँलाई छिटोभन्दा छिटो पहाड तराई डुवर्समा आउने हामी उहाँलाई एउटा रिक्वेस्ट गरिरहेछौँ। त्यो आउनुभन्दा अगाडि हामीले वन जनतालाई पनि अवेरनेस गर्ने, बताउने, ताकि उहाँहरू आउँदाखेरि हाम्रो जुन एउटा समस्याको समाधान, पोलिटिकल समाधान सँगसँगै हाम्रो संवैधानिक समाधान 11 जात गोष्ठीलाई लिएर अनि यो सबै कुरोहरूलाई लिएर चाहिँ हामीले उहाँलाई जनाउने बुझाउने भन्ने कुराहरू। त्यसले गर्दाखेरि कोही संस्थालाई भेट्छ, कोही पार्टीको मान्छेलाई भेट्छ, कोहीलाई अब हरेक क्लबको मान्छेलाई भेट्छ। यो भेट्दाखेरि कतिजना आउनु हुन्छ, अब उहाँहरूलाई पनि जागरुक गर्दै हामी हिँडिरहेका छौँ। स्टेट होल्डरहरूले, जति पनि स्टेट होल्डरहरू छ उहाँहरूले चाहिँ कतिवटा कुराहरू राख्ने कुराहरू राख्नुपर्छ भन्ने कुरामा हामी लागि परेको छौँ। त्यसै कारणले गर्दा हामी पैदल यात्रा सँगसँगै मान्छेको दुःख सुखहरूसँग आदान प्रदान गर्दै अनि आउने दिनहरूमा धेरै कुराहरू यहाँ पहाडमा हानिकारक छ। जुन हानिकारक कुरोहरू चाहिँ अब अहिलेको सत्तामा बस्ने व्यक्तिहरू, सत्ता चलाउने व्यक्तिहरू जसले चाहिँ विकास र उन्नतिको कुरा गरेका छन्, उहाँहरूको शासन प्रणालीमा जुन 8 वर्षको टेन्युर चलेर गयो, यो 8 वर्षको टेन्युरमा उहाँले विकास र उन्नतिको कुरा चाहिँ जस मुखमा मात्र भनेका छन्, जस एउटा च्यानलमा सोसियल मिडियामा मात्र भनेका छन्, प्र्याक्टिकल ग्राउन्ड जिरोमा यो सबै कुरो छैन। ग्राउन्ड जिरोमा अहिले तपाईँहरू हरेक कुरोहरू तपाईँ पनि अब यहाँ गैबासकै हुनुहुन्छ है, सबै कुरो थाहा हुन्छ। र जति पनि टुरिस्ट स्पोट भयो, मोडल स्कुल भयो, कलेज भयो, हस्पिटल भयो, अनि धेरै ठुल्ठुलो कम्युनिटी हलहरू भयो, यो सबै कुरोहरू हाम्रो समयमा टुरिस्ट स्पोटहरू हाम्रो समयमा बनेका चिजहरू जो बनाएर राखेको छौँ त्यसलाई स्याहार्न पनि सकेको छैन अहिले विकास र उन्नतिको कुरा गर्नेहरूले। र यसरी मान्छेलाई हामीले दुःख सुख साट्दै आउने दिनहरूको जुन एउटा संवैधानिक व्यवस्थाको कुराहरू पनि राख्दै, अनि अहिले जस्तै पानीको घोटाला, घर जल योजनाको घोटाला भयो, आरएडी पिएमजेको घोटाला भयो, यहाँनिर नेउराको जुन चाहिँ अमृत प्रोजेक्टको घोटाला भयो, यहाँनिर 5 डिसेम्बरको विषयको कुरा भयो, रिफ्युजी प्रजापट्टाको कुरा भयो, अनि कमानको मिनिमम वेजेसको कुरा भयो, सँगसँगै अब यो मिनिमम वेजेस लागू गर्नुपर्छ भन्ने कुराहरू, रोजगारी वृद्धिमा हरेक समस्याको कुराहरू हामी जनताको सामने राख्दै आएको छौँ। अनि यो सबै कुरो एउटै लडमा हामीले काम गर्दै मान्छेलाई अवेरनेस गर्दै आउने दिनको लागि हामी पोलिटिकल समाधानको निम्ति लागेका छौँ।